गर्छौँ र अब चाहिँ जान लागिरहेको छौँ बेलटारतर्फ। हेर्नुहोस् त्यहाँनिरको अब तपाईँहरूलाई देखाउनेछौँ नयाँ दृश्यहरू। तपाईँहरू हेर्नु जानुभएको छैन भने हामी यहाँबाट देखाउनेछौँ। यो चाहिँ तपाईँको खरसाङमा स्थित छ, दार्जिलिङ डिस्ट्रिक्टभित्र। आउनुहोस्, गाडीमा चढेर जानेछौँ। ल है, हामी हिँडे। आमालाई पनि जाउँ भनेको थिएँ, तर अब एकजना घर बस्नु पऱ्यो भनेर चाहिँ अब हामी चाहिँ बस्यो र हामी चाहिँ हिँडेको हो। अब आज चाहिँ हामी त्यहाँनिर चाहिँ निरीक्षण गर्नु गएको कि के के कस्तो कस्तो रहेछ भनेर मात्रै। टाइम त निकै भइसकेको छ र बहिनी पनि आउँदैछ, उता टुङमा छ, टुङमा बसिरहेको छ भन्दैछ, दार्जिलिङबाट आउँदैछ र त्यहीँनिर हामी भेट्नेछौँ। र अब हामी निक्ले।
यहाँबाट चाहिँ
निक्लिँदा निक्ले, अगाडि चाहिँ फेरि गाडीले
अगाडि छ इतिबेन र काका। इतिबेन हेलो, काका हेलो।
अब हामी चाहिँ यहाँनिर चाहिँ हामी त पुग्यो है। यहाँदेखिको ओह्रालो चाहिँ तपाईँको बेलटार। यहाँ छैन दोकानहरू? हुन्छ, तल छ होला नि दोकान।
उयो थर्मस रहेछ त्यहाँनिर, चिया होला न।
र भर्खर भर्खर आइपुग्यो अब यहाँनिर चाहिँ हामी। र तर अब ओह्रालो चाहिँ गएको छैन किनभने बहिनी आउँदैछ।
तल चाहिँ पक्रेर।
बहिनी आइपुगेछ।
ऊ क्या?
आम्बो,
सानो गाडीमा पो आएछ जस्तो त।
अँ, सानो गाडी। आज ओह्रालै आउँदै थियो रहेछ गाडी पनि।
कता ओह्रालो?
यहाँ यतै ओह्रालो। म पनि जान्थेँ अरे कि। ए होइन, यता गाडी छ भने नि त। ए होइन। बी, म अगाडि बसौँ?
आइज।
म त साथी लिएर आएछ भन्ने छु।
खै को?
दुईजना।
को साथी हो? ओइ, नि सानो।
र अब चाहिँ हामी चाहिँ पुग्नु आँट्यो है। ल है त सबैजना, अब हामी आइपुगेका छौँ। तपाईँहरूले देखिरहनु भएको थियो, सोचिराख्नु भएको थियो कहाँ आइपुग्यो। हामी चाहिँ आइपुगेका छौँ बेलटारमा। एकदमै शान्त जग्गा रहेछ। हेर्नुहोस्, एकदमै शान्त ठाउँ। खास गरी चाहिँ बन्द भइसकेको रहेछ है।
बन्द भइसकेको
अहिले चाहिँ खास चाहिँ गरी चाहिँ हाम्रो 5:30 हुन आँटेछ, 5 बजी सायद बन्द होला र बन्द भइसकेको छ। तर पनि हामीले रिक्वेस्ट गरेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई एकछिन त देखाइदिनु भनेर चाहिँ घुम्नको लागि हामीले अलाउ गरेको छौँ। र त्यही समयमा हामी तपाईँहरूलाई पनि हामी देखाउनेछौँ यहाँनिरको के कसो छ। र तपाईँहरू अगर आउनुहुन्छ भने चाहिँ 5 बजीभित्र तपाईँहरू चाहिँ यहाँनिर भित्र आइसक्नुपर्छ, नभए चाहिँ दिने छैन। र 5 बजीभित्र आउनु पनि होइन, खास चाहिँ जानुपर्छ 5 बजी त। तपाईँहरू छिटो आएर चाहिँ 5 बजी चाहिँ तपाईँहरूले घर जानुपर्छ। र यहाँनिर चाहिँ यस्तै प्रकारको रहेछ। यहाँनिर चाहिँ Welcome छ।
welcome. इतिबेन? उयो देखाइदिउ न। आमै, इतिबेन पनि उथ्यो, अहिलेसम्म सुतिरहेको थियो हो।
गेस्टहरू आउँछ भने चाहिँ उहाँहरू चाहिँ यहाँनिर बस्न सक्नुहुन्छ। यो एरियाहरूमा चाहिँ यहाँ चाहिँ अब जो बस्ने गरी आउँछ उहाँहरूको लागि चाहिँ हो यो चाहिँ। र यहाँनिर चाहिँ तपाईँहरू चाहिँ नानीहरू लिएर आयो भने पनि तपाईँहरूलाई नानीहरूको लागि चाहिँ यहाँनिर चाहिँ ऊ खेल्ने लागि हो, एकदमै धेरैवटा सामानहरू छ यहाँनिर। यो खेल्ने छ, पिङहरू पनि छ बस्नेको लागि।
पुल चाहिँ हेरौँ न, पुल।
र सबसे अवेटेड स्विमिङ पुल, तपाईँहरूले अगर यहाँनिर खेल्न चाहनुहुन्छ भने चाहिँ स्विमिङ पुल चाहिँ यहाँ चाहिँ।
कस्तो पस्नु मन लाग्यो। पस्दिउँ न। र त है।
स्विमिङ पुल चाहिँ यहाँनिर। स्विमिङ पुल चाहिँ यहाँ छ है। स्विमिङ पुल आइपुग्यो।
यहाँ पस्नु मन लाग्यो।
हेर्नुहोस्।
खेल्दैछ मिठुनहरू। फर्किने टाइम पनि भयो है। भयो। अब बाई बाई, मजा आयो एकछिन भए पनि हो। आधा घन्टा होला हामीले म्याक्सिमम् बितायो यहाँनिर। अब फेरि पनि आउनेछौँ, अझै एक्सप्लोर गर्नेछौँ हो। अन्त जाउँ त।
यहाँनिर चाहिँ मासु लिनु आएको यत्रो टाढो है।
बन्द पो रहेछ।
लास्टमा चाहिँ यहाँनिर यत्रो ताला लगाएर राखेको छ।
हजुर।
अब चिया खानु जाउँ ल।
लु अब यहाँ आलु मिमी। यहाँनिर सोना दाइ आइपुग्यो है।
मोमो खाऊ त। अहिले चाहिँ हामी चाहिँ अब एकछिन है, यहाँनिर चाहिँ उयो भएन अन्त मोमो।
मजा आयो है आज। कहाँ आइपुग्यो हामी चाहिँ? टुङदेखि दिलाराम, दिलारामदेखि 8 माइल।
8 माइल।
फेरि सोनादा पनि जानुपर्छ।
अब सोनादा जाने कुरा हुँदैछ। म उयो मोमोको लागि है, मासु लिनु चाहिँ अब जानु आँटेको, फेरि सोनादा पाउँछ कि पाउँदैन त। ए, अब खानापिना सबै भयो है, तर मासु चाहिँ पाउँछ पाउँदैन अब। फेरि चढ्यो अब हामी। ल, लास्टमा चाहिँ अब कहाँ कहाँबाट चाहिँ सोनादा आइपुग्यो, सोनादामा चाहिँ रहेछ।
किन्दैछ
अहिले त हुँदैन नि।
मासु।
लु, बल्ल बल्ल आइपुग्यो है। हो, आमालाई जस्तो छ नि, अघिकै पोजिसन हुन्छ है। यसरी बसिरहनु भएको थियो नि त।
हिसाब गरेको यहाँ त्यो उसको मदर्स डेको क्या।
ए।
के के लाग्दो रहेछ।
म लुगा फेर्छु ल। इति बेन, आन्टी। ल आमा, लु सबैलाई लु माया गरेर। लु बाई बाई, गुड नाइट।
छिटो आउनु ल भोलि। ल। जाऊ। बाई।
लु बाई बाई ल।
Bye bye.
Good night.
Good night.
ल गुड नाइट सबैलाई।
यो चाहिँ हेभी छ है।
यो चाहिँ
हेभी छ है। कसैकोमा यस्तो है।
हजुर।
र आजको बेलटारमा तपाईँहरूले देख्नुभयो होइन, र हामी यसमा चाहिँ हामीले तपाईँहरूलाई के भन्न चाहन्छौँ भन्दा चाहिँ, तपाईँहरू अगर बेलटार जानुभएको छैन र तपाईँहरू बेलटार जानु चाहनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँको सिलगढीबाट आउनुहुँदैछ भने सिधै सिलगढीबाट तपाईँले दार्जिलिङको या फिर सोनादाको गाडी लियो भने ठिक होला है। सोनादाको गाडी लिन सक्नुहुन्छ जो पनि सिलगढीबाट आउनुहुन्छ। र टुङमा उत्रेर चाहिँ त्यहाँ कसैलाई सोध्यो भने ओह्रालो बाटो छ, त्यहाँबाट जानु। तर म चाहिँ तपाईँहरूलाई बेसी भन्दछु कि सजेस्ट गर्छु आफ्नै गाडी लिएर या फिर आयो भने चाहिँ सजिलो, किनभने त्यो ओह्रालोको बाटो छ, उकालो, त्यहाँनिर सायद सिन्डिकेटहरू छैन, त तपाईँहरूले त्यसो जान सक्नुहुन्छ। बाटो सबै ठिकै छ त्यहाँनिर गएपछि, तर त्यहाँनिर दोकानपाटहरू चाहिँ अलिक कम्ती छ, त्यस कारण चाहिने कुरोहरू तपाईँले लिएर जानुहोस्। त्यहाँनिर बेसी दोकानहरू पाट देखिनँ, सानोबाट गाउँ छ र त्यहाँनिर तपाईँहरूले बस्नु सक्नुहुन्छ। पानी त्यहाँनिर त्यही छ है, गेस्ट हाउसहरू छ। अन्त तपाईँले देख्नुभयो होला होइन। अन्त स्विमिङ पुल अलिकति पानीको चाहिँ अलिकति मैला मैला लाग्यो कि
मैला लाग्यो, स्विमिङ पुल चाहिँ मैला लाग्यो एकदमै।
जुन हाम्रो अस्तिको भिडियोमा तपाईँहरूलाई देखाएको थियो हामी, जुन यहाँ तल बुदाङमा जुन चाहिँ स्विमिङ पुल गएको थियो, त्यसको चाहिँ एकदम सफा पानी थियो हो। त्यो पनि देखेर होला हामीले यो चाहिँ अलिकति मैला मैला लाग्यो त।
निकै नै मैला थियो है।
निकै नै मैला थियो यो पानी चाहिँ हेर्दा नै, तर अरू इन्भाइरोमेन्ट चाहिँ राम्रै थियो है वरिपरिको।
जग्गा चाहिँ यस्तो दामी, पुरा मन पर्यो।
पुरा मन पर्यो। त्यहाँ देख्नुभयो होला बस्ने पनि आफ्नो है, सेपरेट सेपरेट बस्ने पनि राम्रो बनाएको रहेछ, त्योहरू पनि एकदम सेफ्टी पनि लाग्यो, सबै कुरो ठिकै छ। र जो जसलाई पनि अझै इन्फर्मेसन चाहिन्छ भने हामी तपाईँहरूले हाम्रो कमेन्ट सेक्सनमा तपाईँले भन्नुहोस्, हामी तपाईँहरूलाई जरुर भन्नेछौँ खुसीसँगले। र अब हामी आजको भिडियोलाई हामी यहीसम्म एन्ड गर्न लागिरहेको छौँ। भोलिको दिन फेरि मेरो ड्युटी छ, सिलगढी जानुपर्छ, मान्टु पान्टु पनि जान्छ, हामी सबैजना जान्छौँ। बिहानै उठेर ड्युटी 10 बजी छ, ड्युटी पुग्नुपर्छ। त्यसै कारण अब चाहिँ हामी सुत्न लागिरहेको छौँ। जो पनि सबैजनालाई एकदमै यसरी एन्डसम्म हेरिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र जो पनि नयाँ भ्युवर्सहरूले आजको भिडियो पाउनु भएर हेर्नुभएको छ र यसरी एन्डसम्म हेर्नुभएको छ भने तपाईँलाई पनि हामी धन्यवाद दिँदै एकदम स्वागत पनि हामी तपाईँलाई गर्छौँ हाम्रो च्यानलमा। तपाईँ यसको हिस्सा भए हुनुहुन्छ भने चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गरिकन हाम्रो फ्यामिलीको हिस्सा हुनुहोस्। सबैबाट बिदा माग्ने समय आएको छ। Tata, good night, take care, bye bye.
Bye.